नमस्ते सम्पूर्ण साथीहरूमा। म आजदेखि तपाईहरुलाई चाहिँ यो हिरागाना, यो जापानिज ल्याङ्ग्वेजको हिरागानाहरू चाहिँ कस्तो हुन्छ, कतिवटा अब क्यारेक्टरहरू हुन्छ, अनि यो कसरी हामीले लेख्ने प्र्याक्टिस गर्ने भन्ने कुराको बारेमा चाहिँ अब क्रमशैसँग एउटा एउटा गरेर म जानकारी दिँदै जानेछु। र आज चाहिँ मैले तपाईहरुलाई चाहिँ यो जापानिज भाषामा के के हुन्छ अनि त्यसपछि आएर यसमा कसरी लेख्ने अनि कसरी पढ्ने भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउनेछु है त। अब यो जापानिज भाषाको लागि हाम्रो यो लेख्ने जुन स्क्रिप्ट हुन्छ नि, यो स्क्रिप्ट भनेको विशेष गरी हाम्रो यो तिनवटा हुन्छ है। एउटा हामीले यो हिरागाना भनेर भन्ने गर्छौँ, यसमा हुन्छ। अनि अर्को भनेको फेरि हाम्रो यो काताकाना भनेर भनिन्छ है, अर्को यो दोस्रो हो भने तेस्रो भनेको हाम्रो चाहिँ खान्जी। यो खान्जी गरेर हामीले यो जापानिज भाषा विशेष गरी यो तिनवटा हामीले स्क्रिप्ट अर्थात् हामीले यसलाई लिपि पनि भन्न सक्छौँ होइन, यो तिनवटामा लेख्ने गरिन्छ। र सबैभन्दा बढी लेख्ने भनेको यो हाम्रो यो हिरागानाबाट हो है। अनि यो जुन यो हाम्रो काताकाना भनेर भन्ने छ नि, यो हुन यो हिरागानाकै साउन्डहरू आउने हुन्, हिरागानाकै अब आउने हुन् सबै, तर लेख्ने तरिका चाहिँ यसको अलिकति फरक हुन्छ है। र विशेष गरी अब यो काताकाना चाहिँ हामीले केमा लेख्ने गरिन्छ भन्दा यो जस्तो बाहिरबाट आएका मान्छेको नामहरू, अनि त्यसपछि आएर बाहिरी कुनै देशको नामहरू, अनि कुनै अब रोमनमा लेख्ने वर्डहरू, त्यस्तालाई चाहिँ हामीले यो काताकानामा लेख्ने गरिन्छ होइन। अनि त्यसपछि अब कुनै पनि अब लेखेकोलाई यो सिम्बोलमा लेख्न पर्यो भने अर्थात् सङ्केत होइन, र छोटकरीमा लेख्ने फेरि हाम्रो यो खान्जीमा लेख्ने गरिन्छ है। अनि विशेष गरी अब हामीले यिनै तिनवटा स्क्रिप्टहरू यो जापानिज भाषामा लेख्ने गरिन्छ। र सबैभन्दा पहिला हामीले सुरुमा चाहिँ यो अब यो हिरागानाबाटै सुरु गर्नुपर्छ। र हिरागाना तपाईँहरूले राम्रोसँग पढ्न सक्ने, लेख्न सक्ने, अनि त्यो हिरागानामा चाहिँ अक्षरहरू, वर्डहरू बनाउन सक्ने भइसकेपछि त्यसपछि बल्ल हामी यो काताकानातिर जाँदाखेरि राम्रो हुन्छ। अनि हिरागाना, काताकाना यो राम्रोसँग क्लियर भइसकेपछि त्यसपछि बल्ल हामी खान्जीतिर जानुपर्छ। र अब तपाईँहरू भर्खर जिरो लेभलबाट सिक्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एकैचोटि यो काताकाना अनि खान्जी यतातिर नजानु होला है। पहिला राम्रोसँग यो हिरागानाका लेटरहरू पढ्न लेख्न सक्ने भएपछि मात्रै बल्ल यतातिर जाँदा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। अब एकैचोटि राम्रोसँग हिरागाना लेख्न पढ्न नसक्ने हुँदाहुँदै तपाईँ काताकानातिर जानुभयो भने चाहिँ तपाईँहरूलाई अलिक गाह्रो जस्तो महसुस हुन सक्छ। र खान्जी त पहिला गर्नु पर्दैन। खान्जी चाहिँ लगभग अब हामीले बेसिक जापानिज हिरागानाहरूमा हुने लेटरहरू, शब्दहरू के के हुन्छ नि सबै हामीले जानिसकेपछि मात्रै बल्ल यो खान्जीतिर जाँदा राम्रो हुन्छ। किनकि खान्जी भनेको सिम्बोलिक लेटरहरू हुन्। अब जस्तो एउटै कुरालाई चाहिँ त्यसलाई सिम्बोलमा कसरी हामीले लेख्ने अथवा त्यहाँ लेखेकोलाई चाहिँ सिम्बोलमा लेखेको हुन्छ त्यसलाई कसरी पढ्ने भन्ने कुराको लागि मात्रै हामीले खान्जी प्रयोग गर्छौँ, नत्र सबैभन्दा बढी प्रयोग गर्ने भनेको यो हिरागाना नै हो है त। अब हामीले यो हिरागानामा के के लेटरहरू हुन्छन् भन्ने कुरा चाहिँ अब हामी पहिला राम्रोसँग बुझौँ। र जसरी अब हामीले नेपाली भाषा अनि त्यसपछि आएर अङ्ग्रेजी भाषा जस्तै जापानिज भाषामा पनि पहिला हामीले राम्रोसँग लेटरहरू बुझ्नुपर्छ। लेटर नबुझिकन अगाडि अब नगएकै राम्रो हुन्छ होइन। अब यो हिरागानामा हाम्रो यो नेपालीमा इङ्ग्लिसमा भए जस्तो अब हाम्रो यो चाहिँ साउन्ड हुन्छ कि है, साउन्ड। हाम्रो साउन्डहरू इङ्ग्लिसमा के भन्छ, इङ्ग्लिस अथवा नेपालीमा पनि दुई किसिमको साउन्डहरू हुन्छ नि त होइन। एउटा हाम्रो यो भवेल साउन्ड हुन्छ, अनि अर्को चाहिँ हाम्रो के हुन्छ, कन्सोनेन्ट साउन्ड हुन्छ हो। अब इङ्ग्लिस ग्रामरमा हाम्रो भवेल साउन्डहरू के के हुन्छ, 5वटा हुन्छ, AEIOU भन्ने हुन्छ होइन। अनि अब हाम्रो अरू बाँकी कन्सोनेन्टहरू कति हुन्छ, 21 हुन्छ है। टोटल अब हाम्रो 26वटा हुन्छ। त्यो 26वटामा 5वटा भवेलमा गयो भने बाँकी रहेको त 21वटा हुन्छ नि त इङ्ग्लिस ग्रामरमा। त्यही कुरा हाम्रो नेपालीमा फेरि के हुन्छ, नेपालीमा हामीले के भन्छौँ, स्वर वर्ण भनेर भन्छौँ नि होइन। नेपालीमा स्वर वर्णहरू कतिवटा हुन्छ, 12वटा हुन्छ। जस्तो अ आ इ उ भन्ने हुन्छ नि, त्यो 12वटा हुन्छ। अनि हाम्रो यसलाई यो कन्सोनेन्टलाई फेरि हामीले व्यञ्जन वर्ण भनेर भन्ने गर्छौँ। यो व्यञ्जन वर्ण फेरि हाम्रो नेपालीमा कतिवटा हुन्छ, 26वटा हुन्छ होइन। यो कुरा त अब तपाईँहरूलाई अब नेपाली त पढ्नु भएकै छ, अनि त्यसपछि आएर इङ्ग्लिस पनि पढ्नु भएको छ।
यसको बारेमा त राम्रोसँग तपाईँहरूलाई पहिल्यैदेखि थाहा छ भने जसरी अब इङ्ग्लिस ग्रामरमा साउन्ड हुन्छ, भवेल साउन्ड, कन्सोनेन्ट, नेपालीमा स्वर वर्ण र व्यञ्जन वर्ण भनिन्छ, त्यही कुरा हाम्रो जापानिजमा पनि हुन्छ क्या है। अब जापानिजमा के के हुन्छ त, ल त्यो पनि हेरौँ है। जापानिज हिरागानामा हुने हाम्रो यो भवेल साउन्ड छ नि, यो भवेल साउन्डहरू चाहिँ पाँचवटा हुन्छ है। यो जापानिज ल्याङ्ग्वेजको हिरागानामा हुने भवेल साउन्डहरू हाम्रो पाँचवटा हुन्छ। ती के के हुन् भन्दाखेरि आ, इ, उ, ए, ओ, यो पाँचवटा चाहिँ हाम्रो जापानिज ल्याङ्ग्वेजमा चाहिँ पाँचवटा भवेल साउन्डहरू हुन्छ है। अब तपाईँहरूले इङ्ग्लिसमा त पाँचवटा नै थियो, नेपालीमा त 12वटा थियो होइन। तर हामीलाई यो जापानिज भाषा सिक्नको लागि जुन हामीलाई यो भवेल साउन्डहरू जुन हामी स्वर वर्ण भनेर भन्छौँ, तिनीहरू चाहिँ पाँचवटा राम्रोसँग तपाईँ क्लियर गर्नै पर्छ है। जब तपाईँले यी पाँचवटा पहिला राम्रोसँग बुझ्नुहुन्न, त्यसपछि आउने जुन कन्सोनेन्ट साउन्डहरू छन् नि, तिनी बुझ्नलाई चाहिँ तपाईँहरूलाई एकदम गाह्रो हुन्छ है। पहिला चाहिँ अब यो हाम्रो पाँचवटा यो बुझ्नै पर्यो है। मैले अब तपाईँहरूलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु। जस्तो अब हाम्रो यो नेपालीमा यो अदेखि लिएर हाम्रो अङसम्म हुन्छ नि, यो हाम्रो कतिवटा हुन्छ? 12वटा हुन्छ। अब यही 12वटाको आधारमा हाम्रो के हुन्छ, यो कखरा हुन्छ नि, बाह्रखरी, कखराको क ख गर्दै क को के हुन्छ, का कि कु गर्दै हाम्रो यो 12वटा आउँछ नि त्यसभित्र होइन। सेम त्यही कुरा चाहिँ हाम्रो के हुन्छ भने यो जापानिज हिरागानामा पनि आउने यो पाँचवटा जुन आ, इ, उ, ए, ओ भन्ने छ नि, हो यही साउन्डहरू चाहिँ हाम्रो के हुन्छ, तलपट्टि आउनेमा चाहिँ साउन्ड त्यही साउन्डसँग रिलेटेड भएर आउँछ। ठिक छ, मैले यो तपाईँलाई बुझाउन खोजेको, जस्तो बाह्रखरी हाम्रो जति अदेखि अङसम्म गर्दा हाम्रो 12वटा हुन्छ भने क को के हुन्छ, क का कि की गर्दै हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, क यसित हुन्छ, अनि यो आ भनेको यो का हुन्छ, क प्लस आ का हुने भयो नि त। अनि त्यसपछि आएर की भन्दा क प्लस इ गरेर चाहिँ के हुने भयो नि। त्यस्तै गरेर जापानिज भाषामा पनि हाम्रो पाँचवटा यो क्लियर हुनुपर्छ। यो पाँचवटा क्लियर भइसकेपछि जस्तो उदाहरणको लागि हाम्रो क आयो भने अब यहीसित रिलेटेड भएर आउँछ कि क प्लस आ के हुन्छ, का हुन्छ होइन। क प्लस इ के हुन्छ, कि हुन्छ। क प्लस उ के हुन्छ, कु हुन्छ। अनि क प्लस ए के हुन्छ, क प्लस ओ को हुन्छ होइन। मैले देखाउन खोजेको तपाईँहरूलाई कुरा के हो भने खासमा पहिला यो राम्रोसँग तपाईँले यो यति त क्लियर गर्नै पर्छ। र अब यो यति बुझिसकेपछि अब टेक्निकली अब छिटो बुझ्न सकिन्छ कि। र मैले तपाईँहरूलाई यो सुरु दिनमा अब पहिले क्लासमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने सिक्ने घोकेर मात्रै होइन, कहिले पनि यो कुरा चाहिँ राम्ररी ख्याल गर्नु होला। सिक्ने भनेको टेक्निकले हो। तपाईँ जति टेक्निक लगाउन सक्नुहुन्छ त्यति छिटो सिक्नुहुन्छ, जति टेक्निक लगाउन सक्नुहुन्छ त्यति छिटो सिक्नुहुन्छ। अब मैले तपाईँहरूलाई जापानिज भाषामा हाम्रो यो पाँचवटा यो हाम्रो भवेल साउन्ड हुन्छ भनेपछि अब हाम्रो यो क आयो भने त अब हामीले त यो कलाई के गरौँ भने क प्लस आ का होइन। यो जुन का भन्दाखेरि त के आयो, का भन्दाखेरि त आ साउन्ड आयो नि त लास्टमा होइन र। त्यसपछि अब कि भन्दाखेरि के आयो, कि भन्दाखेरि त इ आयो नि त यो माथिको होइन। अनि कु भन्दाखेरि के आयो, यो आयो। अनि के भन्दाखेरि यो आयो र को भन्दाखेरि त को आएको छ नि त लास्टमा साउन्ड होइन। त्यही अनुसार तपाईँ अब मानौ सको गर्नु पर्यो, सको गर्नु पर्यो भने के हुने भयो, अब हाम्रो स त अब सिङ्गल एउटा भयो, अनि यसमा हाम्रो साउन्ड जोडिएर आउँदाखेरि जुन हाम्रो यो भवेल साउन्ड जोडेर आउँदा समा चाहिँ अब यो आ आउँदा के हुने भयो, सा हुने भयो। त्यसपछि यो के हुने भयो, सी हुने भयो। अनि यो के हुने भयो, सु हुने भयो। यो के हुने भयो, से हुने भयो। यो के हुने भयो, सो हुने भयो। अब जब तपाईँले यो राम्रोसँग बुझ्नुभयो र यसलाई अक्षरहरू जोड्ने टेक्निक बुझ्नुभयो भने यसका तल जतिसुकै होस् तपाईँलाई त एकदम सजिलो हुने भयो नि त होइन र। हो, त्यही टेक्निकले चाहिँ हामीले यो जापानिज भाषा पनि सिक्ने गर्नुपर्छ। अब हाम्रो यो हिरागानामा हुने लेटरहरू भनेको हाम्रो 46 हुन्छ है, 46 लेटरहरू हुन्छ। यो त क्यारेक्टर के भन्ने हो। अब हाम्रो पाँचवटा त हाम्रो यो भवेल साउन्ड नै आयो, आ, इ, उ, ए, ओ, पाँचवटा त यो आइसक्यो। भनेपछि अब जब तल आउने हाम्रा कन्सोनेन्ट साउन्डहरू हुन्छन् त्यो चाहिँ हाम्रो 41 हुन्छ। यो भवेल हो। अब जुन हाम्रो यो कन्सोनेन्ट आउँछ नि, हो यो कन्सोनेन्टहरू फेरि हाम्रा 41वटा हुन्छ है।
41वटा कन्सोनेन्टहरू हुन्छन्। अब कुनैमा धेरै जसोमा त अब हाम्रो 5वटा नै हुन्छ हैन, यो माथिसँगै अ आ इ उ ए ओ सँगै रिलेटेड हुन्छ। र कुनैमा चाहिँ अब हाम्रो तिनवटा हुन्छ, कुनैमा चाहिँ दुईटा पनि हुन्छ है त। र अब के के हुन्छन् त हाम्रो कन्सोनेन्ट भन्ने कुरा चाहिँ, त्यसको लागि चाहिँ अब म तपाईहरुलाई यहाँ देखाउँछु है त। अब यो कन्सोनेन्टमा आउने भनेको हाम्रो एउटा हुन्छ हाम्रो क, स, त, न, ह, म, य, र, व र न। हो, यतिवटा चाहिँ हाम्रो अगाडि सुरुमा आउनेवाला हुन्छन्। र यिनीहरूलाई चाहिँ हामीले हो यससित लगेर जोड्छौँ कि यिनी। हेर्नु त, अब यो जुन क, स, त, न, ह, म, य, र, व, न छ नि, हो यिनीमा चाहिँ अब यो पाँचवटा यसैको लागु हुन्छ। अब म तपाईहरुलाई कसरी हुन्छ म देखाउँछु है त। अब क वालाको गरौँ है त पहिला। अहिले मैले तपाईलाई अगाडि भनिसकेको छु कि यो क मा चाहिँ आ जोडिँदा का, क मा चाहिँ इ जोडिँदा कि भन्ने हुन्छ भनेको थिएँ नि। अब हाम्रो रुल त्यही नै फलो गर्ने हो, पाँचवटा त क्लियर गर्नु पर्यो पर्यो, यो माथि त ढुक्क हुनुहोस्, यति त हुनै पर्यो। त्यति भइसकेपछि जुन हाम्रो कन्सोनेन्ट वालालाई जुन हामीले बनाउँछौँ नि, अब यही साउन्डसँग जोडेर बनाउँछौँ के। अब हेर्नुहोस् है, क वालाको के हुन्छ? क प्लस आ के हुन्छ? का, का। क प्लस इ के हुन्छ? कि। क प्लस उ के हुन्छ? कु। अनि क प्लस ए के हुन्छ? के। क प्लस ओ के हुन्छ? को। हेर्नु त, अब हाम्रो जुन यो क भन्ने शब्दमा यो माथिका पाँचवटा साउन्ड जोड्दै जाँदाखेरि के हुने रहेछ? का, कि, कु, के, को हुँदो रहेछ। बुझ्नुभयो? अब यही तरिकाले त अब तपाईहरुले यो स को पनि बनाउन सक्नुहुन्छ, त को पनि बनाउन सक्नुहुन्छ, न को पनि सक्नुहुन्छ, ह को सबैको सक्नुहुने भयो नि त, हैन र? ल, अब स को भनौँ है त, तपाईहरुले पनि भन्दै गर्नु है। ल, यो स को भनौँ। अब स मा के हुने भयो? सा हुने भयो, सी हुने भयो, सु हुने भयो, से हुने भयो, अनि सो हुने भयो, हैन? त को फेरि ता हुने भयो। तर अब यसमा चाहिँ ती हुँदैन है, यो कुरा चाहिँ ख्याल गर्नु, यो त वालामा चाहिँ अलि ख्याल गर्नु होला, ती हुँदैन, ता ची हुन्छ यहाँ। त्यसपछि अनि यहाँ तु हुँदैन, ता ची चु हुन्छ, चु है यो चु। अनि त्यसपछि ते हुन्छ अनि तो हुन्छ। ल हेर्नुहोस् त, यसमा चाहिँ अलिक ख्याल गर्नु होला, हो यिनी दुईटालाई चाहिँ ख्याल गर्नुपर्छ है। अरू सबै माथिकै सितै आउँछ आउनलाई। र यहाँ हुनुपर्ने त खास त ता ती तु हो नि, तर ता ती तु नभएर यहाँ के हुन्छ? ता ची चु हुन्छ। योलाई चाहिँ एकदम राम्रोसँग ख्याल गर्नु होला यिनी दुईटालाई चाहिँ है। ल, अब त्यसपछि हाम्रो तको पनि भयो, अब नको है त। न, नको फेरि के हुने भयो? ना हुने भयो, नि हुने भयो, नु हुने भयो, ने हुने भयो, अनि नो हुने भयो है। नको त्यही हुने भयो। अब त्यसपछि अब पालो आयो के को? हको। ह। अब हमा पनि एउटामा फरक हुन्छ, अरू सबै एउटै हुन्छ है। अब यसमा चाहिँ के हुने भयो? हा हुने भयो, अनि हि हुने भयो, अनि यहाँ हु हुनुपर्ने हो नि, तर हु हुँदैन, यहाँ के हुन्छ? फु हुन्छ। यो पनि फरक हो है। हा हि फु, अनि हे, अनि हो। लेख्दाखेरि अब हेर्नु है, यो हो हो, यसरी बुझ्नु होला। ल, अब यो हको पनि भयो। अनि अब त्यस्तै गरेर फेरि हाम्रो मको पनि, म, अब मको के हुने भयो? मा हुने भयो, मी हुने भयो, अनि मु हुने भयो, अनि मे हुने भयो र मो हुने भयो। बुझ्नुहुन्छ? एउटा बुझेपछि अरू बनाउन गाह्रो हुन्छ। त्यति तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ केमा भन्दा यो त र हमा चाहिँ यो तिनवटा क्यारेक्टरलाई चाहिँ ख्याल गर्नु होला। यसमा चाहिँ यो माथिको अनुसार यो खास यहाँ हुनुपर्ने त हा हि हु हो नि, हि हु हुँदैन, फु हुन्छ। अनि तमा फेरि हाम्रो यहाँ ता ती तु हुनुपर्ने नि, त्यो नभएर ता ची चु हुन्छ। दुईटा चाहिँ यसमा फरक हुन्छ, यसलाई राम्रोसँग ख्याल गर्नु होला। ल, त्यसपछि अरू यताको बाँकी रहेका यिनी लेखौँ है त। ल, त्यसपछि चाहिँ अब हाम्रो यो मसम्मको भयो। अब यो है, अब यसमा चाहिँ यो होइन, अब यसमा हुनुपर्ने खास कहाँ हो? या, यु, उ, ये, ओ भन्ने हो नि, तर यस्तो हुँदैन, यसमा जम्मा तिनवटा मात्रै हुन्छ। अब य प्लस आ के हुने भयो? या हुने भयो है, या। अनि यी हुँदैन कि यहाँ, अब अर्को यो हुन्छ, या यो, या यो, यो हुन्छ ए है। योमा चाहिँ अब हाम्रो तिनवटा हुन्छ, यसमा चाहिँ पाँचवटा हुँदैन। बिचको चाहिँ अर्को यो हाम्रो यो ई साउन्डवाला यो पनि हुँदैन, अनि आएर ए साउन्डवाला यो पनि हुँदैन, तिनवटा हुन्छ यसमा है त। ल, अब अर्को पालो के को आयो? रको होइन। रको पनि त्यही ऐको जस्तै हो, रा, री, रु, रे, रो, रा, री, रु, रे, रो हुने भयो होइन, सबै अगाडिको जस्तै भयो। अब यहाँ व, वमा पनि यो यको जस्तै है, यसमा पनि हाम्रो उसमा तिनवटा थियो, यसमा फेरि दुईटा हुन्छ है त। के के हुन्छ? वा, अनि त्यसपछि यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन, वा वो हुन्छ। यसको बिचका तिनवटा हुँदैन, यसमा दुईटा हुन्छ। र अब अर्को आयो नवाला होइन। नवाला त यहाँ अगाडि पनि आएको थियो होइन, यो त पछिको न पनि आएको थियो होइन। नमा चाहिँ के थियो? नानी नुने नो थियो। तर यो नवाला फेरि हाम्रो न मात्रै हुने हो, यसमा फेरि यसका अरू केही पनि हुँदैन, एउटा मात्रै हुन्छ, न मात्रै हुन्छ। नानी नुने तर अगाडि माथि आइसकेको थियो होइन। यसरी चाहिँ हाम्रो यो जापानिज हिरागानामा हुने कन्सोनेन्ट साउन्डहरू यसरी बनेका हुन्छन्। जुन अब हाम्रो यो भवेल साउन्डवाला चाहिँ यो वाला हाम्रो पाँचवटा हुने भए, अनि यो कन्सोनेन्टवाला चाहिँ हाम्रो कतिवटा हुने भए? यो 41वटा हुने भयो। ठिक छ, बुझ्नुहुन्छ? ल, अब यसको चाहिँ म अहिले जसरी यहाँ लेखिदिएँ, अब यो सबैलाई चाहिँ म एकै ठाउँमा यहाँ लेखेर राखिदिन्छु। अब तपाईँले स्क्रिनसट गर्ने भए पनि गर्नुहोला, अथवा कहीँ अरू सोर्सहरूबाट डाउनलोड गरेर राख्ने भए पनि राख्नु है त। ल हेर्नुहोस्, अब हाम्रो यो जापानिज हिरागानामा हुने यो कन्सोनेन्ट प्लस भवेल गरेर जुन हाम्रो यो 46 हाम्रो क्यारेक्टरहरू छ नि, यी लगभग सबै यही नै हो। ठिक छ, हेर्नु त, आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो, हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा री रु रे रो, वा वो अनि न। यति गरेर हाम्रो 46 क्यारेक्टरहरू हाम्रो जापानिज हिरागानामा हुन्छन्। अनि अब आजको यो भिडियोमा मैले तपाईँहरूलाई एउटा सानो जानकारी के गराउन चाहन्छु भने, अब हाम्रो यस्तो लेटरहरू जानेको मान्छेलाई त थाहा होला, जसले पहिले हेरिरहनु भएको छ। अब भर्खर जसले जिरो लेभलबाट जुन सुरु गर्दै हुनुहुन्छ नि, उहाँहरूले त का नै किन हुन्छ त, खा किन हुँदैन हैन, अथवा अर्को कुनै किन हुँदैन, यहाँ का नै यो सानै यो कसरी सम्झिने त भन्ने कुरा अब तपाईँहरूलाई हुनसक्छ। जुन बेला मैले सिक्दा पनि अथवा यत्रो सम्झिने कसरी कुन हुने, कुनको हुने कुनको नहुने भन्ने कुरा अब मलाई पनि त्यस्तो भएको थियो। तपाईँहरूले चाहिँ एउटा यसलाई यसरी याद गर्नु होला, यो आकाशा तिनटा, तानाहा तिनटा है, आकाशा तानाहा अनि माया रा हो न। हेर्नुहोस् त, यति आकाशा तिनटा अनि तानाहा तिनटा अनि आएर यो माया रावण भन्ने जुन यो पाँच छ नि, हो यसलाई हेर्नु होला। अब यो आइयुएओ स्टार्टिङ हाम्रो यहाँ के छ, आइयुएओ छ नि, यो आबाट आइयुएओ वाला लाइन पाँचवटा, अनि जुन का छ नि, का कि कुके को भन्ने यो पाँचवटा, अनि साबाट चाहिँ सासी सुसेसो। एकैचोटि धेरै गर्न सकिँदैन, सुरु सुरुमा अब एकदम गाह्रो हुन्छ होइन। तपाईँले एक दिनमा चाहिँ कम्तीमा पनि अब 15वटा जति क्लियर गर्नुभयो भने
अब 3 दिनमा चाहिँ 45वटा राम्रोसँग कभर गर्न सकिन्छ।
योभन्दा छिटो गर्न सक्नुहुन्छ, ओके, त्यसमा केही पनि फरक परेन। तर तपाईँलाई गर्न गाह्रो हुन्छ भने एकैचोटि यत्रो 46वटा त गाह्रो हुन्छ भन्ने लाग्छ भने 15-15वटाको दरले गर्नुहोस्, अनि 3 दिनमा चाहिँ तपाईँको यो क्लियर हुन्छ है त। अब यहाँ हेर्नु त, यसको हाम्रो आकाशको पाँच पाँचवटाको दरले 15वटा, तानाहाको अब यसको पनि तिनवटाको पाँच पाँचवटाको दरले 15वटा, जुन यहाँ हाम्रो माया रावणवाला छ नि, यो माया रावण सबैको पाँचवटा छैन के, यो मावालामा पाँचवटा छ, रावालामा पाँचवटा छ हैन, अनि यावालामा तिनवटा छ, वामा चाहिँ दुईवटा छ र न त एक्लै छ भनेपछि यसको 15वटा, यसको 15वटा, यसको 15वटा, यसको 16वटा गरेपछि हाम्रो 46वटा पुरा हुन्छ। सके अब एकै दिनमा दुई दिनमा गरे पनि भयो, अब सक्नु भएन भने चाहिँ अब 3 दिनको टाइम लिएर तपाईँले गर्नुभयो भने यो राम्रोसँग गर्न सक्नुहुन्छ र क्लियर भएपछि मात्रै अर्को स्टेपमा जानु होला। र बिचमा अब अपुरो हुँदा हुँदै अर्कोतिर जम्प चाहिँ गर्ने भने पछि आफैलाई नै गाह्रो हुने कुरा हो। त्यसो हुँदा यसलाई चाहिँ पहिला राम्रोसँग याद गर्नु होला र आजको भिडियोमा चाहिँ हामीले यति नै गर्नेछौँ र यसपछिको अर्को भिडियोमा चाहिँ यही कुरालाई चाहिँ फेरि हामी हिरागानामा कसरी लेख्ने भन्ने यसपछिको नेक्स्ट भिडियोमा अब आउने नै छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।